छरिएर रहेको पुँजी, प्रविधि र प्रतिभालाई स्वावलम्बन तथा पारस्परिकताका आधारमा एकीकृत गर्दै सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि स्थापित भएका संस्था सहकारी हुन्। कृषिमा आधारित ग्रामीण अर्थतन्त्रको बाहुल्यता, गरिब, भूमिहीन किसानका साथै महिला र दलित वर्गको सशक्तिकरण गर्नुपर्ने आवश्यकता रहेको नेपाल जस्तो देशका लागि सहकारी संस्थाहरूको भूमिका अत्यन्तै प्रभावकारी हुन्छ। यही आधारमा राज्यले अवलम्बन गरेको समाजवाद उन्मुख अर्थतन्त्रका हासिल गर्न सहकारी संस्थाको व्यवस्थित विकास जरुरी छ। राज्यले संविधानमा नै सहकारीलाई आर्थिक आधार स्तम्भका रूपमा स्वीकारेको छ, जसकारण सहकारी क्षेत्रमा आकर्षण पनि बढेको छ। बैंकिङ पहुँच विस्तारका लागि समेत सहकारी क्षेत्रको भूमिका उल्लेखनीय छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब, सर्वसाधारण, उत्पीडित र महिलाको उत्थानका लागि सहकारी संस्थाको भूमिका अझै प्रभावकारी हुने पक्ष समेत महत्त्वपूर्ण छ। Goodluck education and training centre इटहरीले विभिन्न सहकारी सङ्घ संस्थाका 30 जनालाई अन्तर सहकारी सदस्य सशक्तिकरण तालिम सम्पन्न गरेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 1 वडा कार्यालयको सहयोगमा सोही वडाको सभा हलमा प्रदेश 1 का उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री राजकुमार ओझाको प्रमुख आतिथ्यमा कार्यक्रम समेत समापन गरियो। राज्य मन्त्री ओझाले देशको अर्थतन्त्रको एउटा खम्बाको रूपमा रहेको सहकारीहरूको विकास र प्रवर्धनका लागि तालिम सञ्चालन गरेकोमा वडा कार्यालयलाई धन्यवाद समेत दिनुभयो। उहाँले तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतारेर यस क्षेत्रको सहकारीलाई नमुना सहकारीको रूपमा विकास गर्दै लैजानुपर्ने जोड दिनुभयो।
बढीभन्दा बढी चाहिँ सदस्यहरूलाई सहकारीभित्र चाहिँ आबद्ध गर्दै हाम्रो तीन खम्बे अर्थनीति, राज्यको चाहिँ तीन खम्बे अर्थनीति अन्तर्गत यो चाहिँ सहकारी प्रमुख रूपमा रहेको छ। निजी, सहकारी र राजकीय जो राज्यको तर्फबाट गर्ने लगानी हुन्छ, यी तिनवटा क्षेत्रलाई हामीले सँगसँगै लानुपर्छ भन्ने उद्देश्यका साथ यो अवधारणा आएको छ। यो वार्डमा यो कार्यक्रम गरिएको छ। यसको माध्यमबाट त्यो ज्ञान, सिप, प्रविधि र प्रविधिको माध्यमबाट अब पुँजी निर्माण गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र
सामाजिक, आर्थिक र राजनीतिक रूपमा राज्यको मूल प्रवाहमा ल्याउन सहकारीको भूमिका हुन्छ। सहकारी क्षेत्रमा लामो समय काम गर्ने क्रममा सक्षम र व्यवसायी बनाउन सहकारीको भूमिका महत्त्वपूर्ण छ। मिलिजुली बचत तथा ऋण सहकारी संस्था लिमिटेड हरैचामा रहेर लामो समय अनुभव बटुलेकी भगवती पौडेलले यस्ता तालिमबाट सहकारीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिने बताउनुहुन्छ।
सहकारीले जुन यो तालिम दियो नि, त्यसले हामीले धेरै साना साना कुराहरू पनि सहकारी मार्फत हामीले लागू गरेका रहेनछौँ भन्ने कुरा चाहिँ मलाई अनुभूति भयो। र त्यो जुन यहाँ सिकेका कुराहरूलाई हाम्रा छुट भएका कति कुराहरू हामीले सहकारीभित्र लागू गरेका छैनौँ, सदस्यमुखी भएर अगाडि बढ्ने कुराहरूमा कतिमा हामीले ध्यान पुर्याएका छैनौँ, ती कुराहरूलाई चाहिँ ध्यान पुर्याउनु पर्ने रहेछ। र भोलिका दिनमा चाहिँ सहकारीलाई अगाडि बढाउनको निमित्त, सेयर धनीलाई अगाडि बढाउनको निमित्त नयाँ नयाँ कार्यनीति अनुरूप अगाडि बढ्नुपर्ने रहेछ। र
उक्त 5 दिने तालिम कार्यक्रममा सहकारी अभियन्ता बाबुराम आचार्यले तालिममा मात्र सीमित नरहेर सदस्यको हितको लागि अघि बढ्नुपर्ने सहजीकरण गर्न सकिने बताउनुहुन्छ।
बललाई सकेसम्म आफ्नो आफ्नो सहकारीमा हामी सबैले प्रतिबद्धता गर्नुपर्छ र प्रतिबद्धता साथ हामी आफू मात्रै तालिममै सीमित नरहने र आफ्ना भएका सहकारी संस्थाहरूका सदस्यहरूलाई पनि सहजीकरण गराउँदै अबको बाटोमा उनीहरूलाई पनि उन्नतिमा जान र यस तालिमबाट प्रगति गराउने कुरामा हामी लाग्नुपर्छ भन्ने।
त्यस्तै प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय इटहरीका रजिस्ट्रार बलराम निरौलाले सहकारी सम्बन्धी नयाँ ऐन बनेकाले सोही ऐन अनुसार गतिविधि सञ्चालन गर्नका लागि तालिम उपलब्धिमूलक हुने विश्वास व्यक्त गर्नुभयो। समापन कार्यक्रमको अवसरमा तालिममा सहभागीलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो। तालिममा प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय इटहरीका रजिस्ट्रार बलराम निरौला, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अधिकृत तोयना तिमसिना, अधिकृत हरिबहादुर खत्री, जिल्ला कृषि सहकारी सङ्घ मोरङका अध्यक्ष रविन्द्र आचार्य र सुदर हरैचा नगरपालिका सहकारी शाखा प्रमुख दिनेश कुमार घिमिरेले सहजीकरण गर्नुभयो। सहकारी मार्फत महिलालाई सशक्तिकरण, आर्थिक उपार्जन, गरिबी निवारण गर्न सकिने भए पनि राज्यले सहकारीलाई उचित वातावरण दिन सकेको छैन। राज्यले नै सहकारीलाई तीन खम्बे अर्थनीतिमा समावेश गरेको छ। सहकारीको दर्ता र नियमनको अधिकार स्थानीय तहसम्मलाई दिएको छ। यसैले अब सबै स्थानीय तहहरूले सशक्तिकरण कार्यक्रम सहकारी मार्फत लैजान समेत ढिलाइ गर्नु हुँदैन। किर्सु टेलिभिजनका लागि मोरङबाट एलएन गच्छदारको रिपोर्ट।